यो लर्निङ प्लेटफर्ममा। साथीहरू, first of all sound video clear छ कि छैन कमेन्ट गर्नु होला। गुड इभिनिङ, welcome, स्वागत छ है। र सधैँ चाहिँ आज पनि 5 बजे शुभ सन्ध्यामा तपाईहरूमा जीकेका केही महत्त्वपूर्ण प्रश्नहरू लिएर म दीपक कुमार शाह उपस्थित भइसकेको छु। फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू, लाइभलाई सेयर गरेर पम्पा एजुकेसनलाई यसरी नै साथ सपोर्ट र माया गरिदिनु होला। र कहाँ कहाँबाट सहभागी हुनु भएको छ एकचोटि कमेन्ट गर्नु होला। तपाईहरू जुनसुकै सेक्टरको तयारी गर्दै हुनुहुन्छ, चाहे त्यो निजामतीतर्फ नायब सुब्बा खरिदार शाखा अधिकृत, सुरक्षा विभागतर्फ असै इन्सपेक्टर क्याडेट, विभिन्न संस्थानहरू, यदि तपाईहरूको करिकुलममा तपाईहरूको पाठ्यक्रममा सामान्य ज्ञान खण्ड छ भने मजाले यो क्वाड सेसन एटेन्ड गर्दा हुन्छ है। क्वेसनहरू एकदम इम्पोर्टेन्ट क्वेसनहरू छ, भावी इक्जामहरूमा सोधिने खालको सम्भावित प्रश्नहरू छ, त्यही भएर यो लाइभलाई सेयर गर्नु होला। र हाम्रो लाइभमा 200 प्लस गर्ने बित्तिकै म यो क्वाड सेसन अगाडि बढाइहाल्छु है साथीहरू। गुड इभिनिङ, welcome, स्वागत छ। ल ल इटहरीबाट भन्नुभएको छ, स्वागत छ है, नमस्कार, welcome. सानो भिडियो क्लियर छ नि साथीहरू? ल कहाँ कहाँबाट सहभागी हुनु भएको छ एकचोटि कमेन्ट गर्नुहोस् त। ल ल इटहरीबाट, तेह्रथुमबाट, अरू खोइ त। ल र फेसबुक लाइभमा जोइन हुनुभएको साथीहरूलाई मैले विनम्र के रिक्वेस्ट गरेँ, यो लाइभलाई सेयर गर्नु होला। तेह्रथुमबाट भन्नुभएको छ, हार्दिक हार्दिक स्वागत छ। ल कहाँ कहाँबाट सहभागी हुनुभएको छ एकचोटि कमेन्ट गर्नु होला। र तपाईँहरू यहाँ स्क्रिनमा जीके च्याम्पियन बुक मजाले देखिरहनु भएको छ। यो बुक चाहिँ जीके को लागि एकदम उत्कृष्ट, एकदम राम्रो बुक भएको हुनाले तपाईँहरू एकचोटि हेर्नु होला। तपाईँहरूलाई चित्त बुझ्यो भने नजिकको स्टेसनरीहरूमा र अझै भन्नुपर्दा त्यहाँ गएर हेर्नु होला, चित्त बुझ्यो भने लिनु होला। र अनलाइन अर्डरको लागि पनि हाम्रो फेसबुक पेजमा हामीले नम्बर राखेका छौँ, त्यहाँबाट पनि तपाईँहरू कलेक्ट गर्न सक्नुहुनेछ। र हाम्रो लाइभमा 200 प्लस गर्ने बित्तिकै म यो क्वाड सेसन अगाडि बढाउँछु, त्यही भएर तपाईँहरू जति छिटो चाहनुहुन्छ त्यति सेयर गर्नुहोस्, त्यति सेयर गर्नुहोस् है। ल सिराबाट भन्नुभएको छ, स्वागत छ। मोरङबाट, ल मेरो गृह जिल्ला मोरङबाट भन्नुभएको छ, उहाँलाई पनि हार्दिक हार्दिक स्वागत छ। ल सिराबाट, हुम्लाबाट, ल एनइए को लागि किन नहुनु, एनइए को लागि पनि हुन्छ साथीहरू, यो सबैको लागि हो क्या, अल इन वान हो। तपाईँहरू आफै विचार गर्नुहोस् न, तपाईँहरू जुनसुकै सेक्टरको तयारी गर्नुहोस् सबैलाई काम लाग्छ। एनइए को साथीहरू आफ्नो करिकुलम अनुसार टिक लाउँदै पढ्नु होला है। ल ल गण्डकीको इक्जाम हुन्छ कि नै? हुन्छ, हुन्छ, किन नहुनु इक्जाम, इक्जाम पनि नहुने हुन्छ त। अब त्यो फ्युचरमा सर्ने त्यो बेग्लै कुरा हो, तर सरे पनि हुन्छ नि इक्जाम, हुन्छ है साथीहरू। ल ल हुम्लाबाट भन्नुभएको छ, वीरगञ्जबाट भन्नुभएको छ। ल अस्तिसम्म नायब सुब्बा नखुल्ने नखुल्ने, तर खुल्ने भयो नि हो। त्यही भएर तपाईँहरू फ्युचर देख्नु भएको छैन, फ्युचरको बारेमा हल्का हल्का सोच्ने हो, धेरै टेन्सन नलिने हो। अहिले वर्तमानमा के गर्दै हुनुहुन्छ, तपाईँहरूको तयारी पुगेको छ कि छैन, तपाईँहरू भोलि नै इक्जाम भयो भने इक्जाम क्र्याक गर्न सक्नुहुन्छ कि हुन्न, त्यो चाहिँ विचार गर्नुहोस् के साथीहरू। आफ्नो 100% दिनुभएको छ कि छैन, त्यो इक्जाम भविष्यको तपाईँहरूलाई के चिन्ता, भविष्य तपाईँहरूको हातमा छैन, त्यही भएर त्यसको चिन्ता नलिनुहोस्। र अहिले प्रेजेन्ट तपाईँहरूको हातमा छ, प्रेजेन्टमा तपाईँहरूले 100% दिनुभएको छ कि छैन त्यसको बारेमा, प्रेजेन्टमै तपाईँहरूले 100% दिनुभएको छैन भने अभियसली भविष्यमा 100% रिजल्ट आउँदैन। त्यस्तै जति पर्सेन्ट दिनुभयो त्यति पर्सेन्ट मात्रै रिजल्ट आउँछ। ल 200 प्लस साथीहरू हाम्रो लाइभमा कटिसक्नु भएको छ। अब उहाँहरूको समयलाई ध्यानमा राख्दा म यो क्वाड सेसन अगाडि बढाएँ। ल फर्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा, कार्यालय समय 10 देखि 4 गर्ने प्रधानमन्त्री को थिए? Option A Dev Shamsher, option B Padma Shamsher, option C Bhim Shamsher, option D Bir Shamsher. ल यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। ल भेरी गुड, भेरी गुड। यो चाहिँ जीके को क्वाड सेसन हो क्या, क्वेसन एन्सर डिस्कसन सेसन हो, त्यो तपाईँहरूलाई जानकारी गराएँ। र नायब सुब्बाको पर्सी यही पुस 30 गते विज्ञापन हुन गइरहेको छ। त्यो विज्ञापनलाई लक्षित गरेर पम्पा एजुकेसनले नयाँ कक्षाहरू सञ्चालन गरिसकेको छ। अहिले चाहिँ नायब सुब्बाको लागि विशेष अफर पनि छ साथीहरू, यो नम्बरहरूमा सम्पर्क गर्नुहोला। ल कार्यालय समय 10 देखि 4 गर्ने प्रधानमन्त्री को थिए त? यसको सही एन्सर के हो त साथीहरू? कार्यालय समय 10 देखि 4 गर्ने प्रधानमन्त्रीको बारेमा भन्नुपर्दा 10 देखि 4 भनेको छ भने भीम शमशेर है, Bhim Shamsher, option C is right answer. यदि कार्यालय समय 10 देखि 5 भन्यो भने को हुन्छ त? देव शमशेर, जसलाई चाहिँ धनकुटे महाराज पनि भनिन्छ है, देव शमशेर। अब यहाँ चाहिँ भीम शमशेरको बारेमा भन्नुपर्दा कार्यालय समय 10 देखि 4 गर्ने प्रधानमन्त्री, शुक्रबार हाफ डे, शुक्रबार आधी बिदा र शनिबार पूर्ण बिदा। शनिबार अहिले तपाईहरुलाई जुन छुट्टी मिलिरहेछ नि साथीहरू, हो त्यसको श्रेय कसलाई जान्छ त? यही भीम शमशेरलाई। शुक्रबार हाफ डे, शनिबार पूर्ण बिदा दिने चलन कसले चलायो त? यही भीम शमशेर, भीम शमशेर, भीम शमशेर, जसलाई बुढा महाराज भनेर चिनिन्छ। बुढा महाराज नुन र कपासलाई बढी प्रोत्साहन गर्ने, कपास खेतीलाई बढी प्रोत्साहन गर्ने र नुनमा भन्सार कर माफ गराउने हो उहाँ नै हुन् साथीहरू, बुढा महाराज भीम शमशेर। ल भेरी गुड, भेरी गुड। ल सी एन्सर दिनुभयो, सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। र फेसबुक लाइभमा 353 साथीहरू सहभागी भइसक्नु भएको छ। उहाँहरूसँग मैले के विनम्र रिक्वेस्ट गरेको थिएँ, यो लाइभलाई सेयर गर्नु होला है, विभिन्न ग्रुपहरूमा पेजहरूमा सेयर गर्नु होला। ल नेक्स्ट क्वेसन विश्वको भूगोलबाट छ साथीहरू। अस्ट्रेलिया महादेशको अग्लो शिखरको नाम के हो? Option A Kilimanjaro, option B McKinley, option C Elbrus, option D Kosciuszko. र यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। हो, भीम शमशेर र देव शमशेरमा कन्फ्युजनमा नपर्नु होला। देव शमशेरले सुरुमा यसरी बुझ्नुहोस्, अगाडि देव शमशेर हो, त्यही भएर देव शमशेरले 10 देखि 5 गरे, बढी गरे। त्यसपछि भीम शमशेर कम, 10 देखि 4, शुक्रबार हाफ डे, शनिबार फुल डे, होलिडे। ल फेसबुक लाइभमा जोइन हुने साथीहरू लाइभलाई सेयर गर्नु होला। अस्ट्रेलिया महादेशको अग्लो शिखरको नाम के हो त साथीहरू? यसको सही एन्सर के हो त? अस्ट्रेलिया महादेशको अग्लो शिखरको नाम के हो त? कोस्कियुस्को। कसको यसको भनेर सम्झिँदा हुन्छ। जस्तै एसिया भयो, अफ्रिका भयो, उत्तरी अमेरिका भयो, दक्षिणी अमेरिका भयो, अन्टार्क्टिका भयो, युरोप भयो र अस्ट्रेलिया भयो। यो क्षेत्रफलको आधारमा पनि क्रम ए अ नासा युएसएमा छ भनेर तपाईहरु त्यसरी पनि याद गर्न सक्नुहुन्छ। जस्तै एसिया महादेशको सबभन्दा अग्लो शिखरको बारेमा भन्नुपर्दा विश्वकै सबभन्दा अग्लो शिखर पनि भन्दा हुन्छ नेपालको शान, नेपालको गौरव सगरमाथा है, सगरमाथा, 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 सगरमाथा। एसिया महादेशको सबभन्दा ठुलो र नेपाल र विश्वको पनि सबभन्दा ठुलो हिमाल भन्यो भने सगरमाथा। त्यसपछि अफ्रिकाको किलिमन्जारो, किलिमन्जारो। त्यसपछि चाहिँ अर्को कुन हो त साथीहरू? किलिमन्जारो, किलिमन्जारो केही फरक पर्दैन। उत्तरी अमेरिकाको मेकिनले, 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 मेकिनले। कसरी सम्झिने त साथीहरू? उत्तरी अमेरिका मेकिनले, ब्रान्डेड कुराहरू, यो मेकिनले पानीको ब्रान्ड भनेर सम्झिँदा हुन्छ। अब दक्षिण अमेरिका एकान्तमा बस्छ, एकाङ्क गुवा, एकाङ्क गुवा, एकाङ्क गुवा। अब अन्टार्क्टिकाको माउन्ट भिन्सन, माउन्ट भिन्सन, भिन्सन या ओइकस पनि भन्दा हुन्छ। त्यसरी युरोपको एल्ब्रुस, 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 ब्रुस। कसरी सम्झने साथीहरू हामी? युरोप, रोप भनेको यसरी सम्झिँदा हुन्छ, रोज रोज डेली चाहिँ के गर्ने हो त? ब्रुस गर्ने हो, यसरी सम्झिँदा हुन्छ। अस्ट्रेलिया कसको यसको भनेर सम्झिँदा हुन्छ, कोस्की युस्को, कोस्की युस्को। ल ल यहाँ दिएको विकल्प मध्ये कुन चाहिँ विकल्प सही त? डी, डी एन्सर दिनुभयो, सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ है, धेरै धेरै बधाई छ। चीन हाम्रो हो भन्छ बेला बेलामा सगरमाथालाई। अब भन्नलाई त जे पनि भन्न मिल्छ साथीहरू, अब भन्नलाई त मैले पनि अहिले तपाईँहरूकै अगाडि भने चीन हाम्रो हो, अब के भइहाल्छ त? ल भन्दैमा हुन्छ त हुँदैन। ल हो त्यो भन्छ साथीहरू, उत्तरी मुढा उतातिर परेको हुनाले, तर एक्चुअलमा सगरमाथा कहाँ हो त? नेपालमा हो। ल महागुरु फाल्गुनन्द लिङ्गदेनलाई नेपाल सरकारले कहिले राष्ट्रिय विभूति घोषणा गरेको? अप्सन ए 2062 साल मङ्सिर 16 गते, अप्सन बी विक्रमसम्म 2064 साल मङ्सिर 16 गते, अप्सन सी विक्रमसम्म 2066 साल मङ्सिर 16 गते, अप्सन डी 2068 साल मङ्सिर 16 गते। ल यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। र फेसबुक लाइभमा जोइन हुनु साथीहरू, खोइ त लाइभलाई सेयर गर्नु भएन है, सोचेको जस्तो सेयर र सोचेको जस्तो सहभागी भएन। प्लिज यसलाई सेयर गर्नुहोस् विभिन्न ग्रुपहरूमा, विभिन्न पेजहरूमा, अनि त्यसपछि म अर्को क्वेसनमा जान्छु है। क्वेसनहरू एकदम इम्पोर्टेन्ट छ साथीहरू।
तपाईहरुलाई यसरी फ्रीमा निशुल्क प्र्याक्टिस हामी गराइरहेछौँ। यसको लागि तपाईहरुले अझै झन् सेयर गरिदिनु पर्यो नि। ल, 449 जना साथीहरू हुनुहुन्छ, एउटा एउटा सेयर गर्नुभयो भने पुग्छ। ल, यसको सही एन्सर के हो त साथीहरू? 2066 साल मङ्सिर 16, मङ्सिर 16 महागुरु फाल्गुनन्दलाई नेपाल सरकारले कहिले राष्ट्रिय विभूति घोषणा गरेको हो त साथीहरू? 2066 साल मङ्सिर भनेको 8, 8 को डबल 16 गते। यसको सही एन्सर सी, सी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। अब महागुरु फाल्गुनन्दको बारेमा भन्नुपर्दा किराँत धर्मको या त किराँत धर्मावलम्बीहरूको प्रवर्तक भनेर कसलाई चिनिन्छ साथीहरू? महागुरु फाल्गुनन्द। अब फाल्गुनन्दको जन्मको बारेमा भन्नुपर्दा कहिले भएको हो त? 1942 कार्तिक 25 गते। कुनै कुनै बुकमा कार्तिक 26 पनि लेखेको पाइन्छ, तर कार्तिक 25 गते हो। यही 25 गतेलाई स्मरण गर्दै फाल्गुनन्द जयन्ती मनाइन्छ साथीहरू। जस्तै अहिले 2082 सालमा कतिौँ फाल्गुनन्द जयन्ती मनाइएको हो त? 2082 साल कार्तिक 25 मा 141औं फाल्गुनन्द जयन्ती मनाइएको, 141औं फाल्गुनन्द जयन्ती। अब उहाँ भन्नुपर्दा कतिौँ राष्ट्रिय विभूति हो त? 16औं राष्ट्रिय विभूति हो, 16औं राष्ट्रिय विभूति। त्यसपछि उहाँपछि भक्ति थापा अनि त्यसपछि जयपृथ्वी बहादुर सिंह भएको हो। उहाँ चाहिँ कतिौँ राष्ट्रिय विभूति भनेर सोध्यो भने 16औं राष्ट्रिय विभूति। अब महागुरु फाल्गुनन्दको बारेमा अझै भन्नुपर्दा किराँत धर्मावलम्बीहरूको प्रवर्तक हो, त्यसरी बुझ्दा हुन्छ। ल, सी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ। सर नयाँ कडा प्रश्नहरू ल्याउनु पर्यो। ल ठिक छ, हो त्यसको लागि सेयर गर्नुहोस्, म लिएर आउँछु है, टेन्सन नलिनुहोस् तपाईँहरू टेन्सन नलिनुहोस्, तपाईँहरू सेयर गर्नुहोस्। करेन्ट एफेयर्सको नयाँ तपाईँहरू जस्तो लेभलको क्वेसन चाहनुहुन्छ नि त्यस्तो लेभलको क्वेसन लिएर आउँछु। र यहाँ चाहिँ विशेष गरी अब इक्जाममा सोधिदिने खालको सम्भावित प्रश्नहरू होस् भनेर त्यो उद्देश्यले न त धेरै गाह्रो न त धेरै सजिलो, ठिक्कको प्रायः जसो लोकसेवाले जस्तो सोध्छ त्यस्तो टाइपको क्वेसनहरू छ, करेन्ट एफेयर्सको कुराहरू छ, विगतको वर्षमा कुन कुन डाटाहरूलाई आधार मानेर क्वेसन लोकसेवाले बनाएको छ त्यसलाई चाहिँ ध्यानमा राखिँदै यो क्वेसनहरू तयार गरिएको छ है। ल, आसियानको प्रधान कार्यालय कहाँ रहेको छ? आसियानको हेडक्वार्टर कहाँ रहेको छ? न्युयोर्कको म्यानहटन द्वीप, option B Geneva, option C Jakarta, option D Dhaka. ल, यो एकदम सजिलो क्वेसन हो, यो कुनै पनि साथीहरूले बिगार्नु भएन। ल, मैले 3 सेयर गरेँ भनेर भन्नुभएको छ। ल बादलजी धेरै धेरै धन्यवाद है, धेरै धेरै धन्यवाद। 3 गर्नुभयो, एउटा गरे पुग्छ क्या, सबैजनाले एउटा गरे पुग्छ। अब तपाईँहरूले एउटा नगरेर अरू साथीहरूलाई 3वटा 5वटा यसरी 10वटा गर्नु परिरहेछ। ल ठिक छ, यसको सही एन्सर के हो त साथीहरू? इन्क्रिमेन्ट हुनु पर्यो नि साथीहरू, जस्तै पार्टिसिपेट इन्क्रिजिङ हुनु पर्यो नि, झन् डिक्रिजिङ भयो भने मलाई नयाँ नयाँ क्वेसनहरू बनाउन मन गर्छ त? गर्दैन। त्यस्तै भयो भने मसँग अरू अरू पनि कामहरू छ, यो अप पनि गराउन सक्छु है। ल, आसियानको प्रधान कार्यालय कहाँ रहेको छ? अब कतिजनाले मन मनै अफ गर्दा नि हामीलाई के हुन्छ र भनेर भनिहाल्नु भयो होला। ल ठिक छ, केही छैन। अब यो जो जो साथीहरू इच्छुक हुनुहुन्छ उहाँहरूको इच्छालाई ध्यानमा राख्दै यो गराइएको हो साथीहरू। आसियानको प्रधान कार्यालय कहाँ रहेको छ त? यसको सही एन्सर के हो त? जाकर्ता, जाकर्ता, इन्डोनेसिया, इन्डोनेसियाको Jakarta, Indonesia. Association of South East Asian नेसन्सको headquarter भन्नुपर्दा इन्डोनेसियाको जाकर्ता, इन्डोनेसियाको जाकर्ता हो। यो इन्डोनेसियाको जाकर्ता कुन द्वीपमा पर्छ भनेर सोध्यो भने, द्वीप भनिदियो भने कुन द्वीपमा हो त साथीहरू? कुन द्वीपमा हो त? जाभा द्वीप, जाभा द्वीपमा, जाभा द्वीपमा, जाभा टापुमा। र यहाँ चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो त? न्युयोर्कको म्यानहटन द्वीप भनेको युएनओको हेडक्वार्टर, युएनओको हेडक्वार्टर कहाँ छ भनेर सोध्यो भने न्युयोर्कको म्यानहटन द्वीप। र अझै तपाईँहरूले यहाँ जेनेभा भनेको डब्लुबाट स्टार्ट भएको र ओमा इन्ड भएको अर्गनाइजेसनहरू जस्तै WHO, WTO, WIPO, WMO यिनीहरूको हेडक्वार्टर कहाँ छ त साथीहरू? जेनेभा, जेनेभा। यो ढाकामा कसको छ त? बिमस्टेकको, बिमस्टेकको, बिमस्टेकको सोध्यो भने कहाँ हो त? ढाका, ढाका। अब सार्कको हामी सबैलाई थाहा छ सचिवालय कहाँ छ त? नेपालको राजधानी काठमाडौँ, त्रिदेवी मार्ग, ठमे। ल 600 प्लस साथीहरू लाइभमा पुगिसक्नु भएको छ, उहाँहरूलाई मैले के रिक्वेस्ट गरेँ त्यो लाइभलाई सेयर गर्नु होला। अब क्वेसन नम्बर 5, नेक्स्ट क्वेसन, नेपालले अमेरिकासँग कहिले दौत्य सम्बन्ध कायम गर्यो? Option A June 13 1947, option B April 25 1947, option C April 20 1949, अप्सन डी अगस्त 1 1955। हो, यो क्वेसन अस्ति सङ्गठित संस्थामा पनि सोधेको थियो। ल 20 सेयर गर्नुभयो राजाजी। ल राजाजीलाई हृदयदेखि धन्यवाद। ल राजाजी, तपाईँ मेरो फेसबुक आइडीमा मेसेज गर्नु होला है, दीपक शाह भनेर फेसबुक आइडी छ, त्यसमा मेसेज गर्नु है मलाई। ल 20 सेयर गर्नु भएको छ, हृदयदेखि धन्यवाद। तपाईको लागि के गर्न सकिन्छ त्यो म गर्छु, टेन्सन नलिनु। नेपालले अमेरिकासँग कहिले दौत्य सम्बन्ध कायम गर्यो? जुन 13 1947, option B April 25 1947, option C April 20 1949, option D August 1 1955। ल यसको सही आन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। यो दौत्य सम्बन्धबाट धेरै पटक क्वेसनहरू सोधिएको छ र आज तपाईहरुलाई मैले के जानकारी गराएँ त पर्सि नायब सुब्बाको भारी मात्रामा विज्ञापन हुन गइरहेको छ। हो, त्यसमा चाहिँ पम्पा एजुकेसनले नायब सुब्बालाई मात्रै है, नासुलाई मात्रै टार्गेट गरेर विशेष अफरहरू राखेको छ। त्यसलाई चाहिँ तपाईहरु ग्र्याब गर्न चाहँदै हुनुहुन्छ भने, हुन त जुन दिन भ्याकेन्सी खुल्छ त्यो दिन अफर हुँदा त्योभन्दा अगाडिको दिन कोही साथी एडमिसन गर्नुभयो भने उहाँलाई रिग्रेट फिल हुन्छ, भोलि गरेको भए 2000 बस्थ्यो, 3000 बस्थ्यो। हो, त्यही उद्देश्यले अहिलेदेखि नै हामीले यो अफर राखिसकेका छौँ। तपाईँहरू यो नम्बरमा सम्पर्क गर्नुहोला, वाट्सएप गर्नुहोला। ल नेपालले अमेरिकासँग कहिले दौत्य सम्बन्ध कायम गर्यो, त्यसको सही आन्सर के हो त? 25 अप्रेल 1947, 1947 अप्रेल। जस्तै तपाईँहरूले के बुझ्नु पर्यो त पाँचवटा सुरुको दौत्य सम्बन्धको क्रम भन्नुपर्दा सबैभन्दा सुरुमा बेलायत हो, बेलायत हो, बेलायत, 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 त्यसपछि युएसए हो, त्यसपछि इन्डिया, फ्रान्स, चाइना, आइएफसी भनेर सम्झिँदा हुन्छ। केएफसी को ठाउँमा आइएफसी। जस्तै बेलायत भनेको 1814 हो, 1814मा युद्ध भएको थियो, 1816 मार्च 3 या त मार्च 4 भन्दा पनि हुन्छ। युएसए चाहिँ सन् 1947 अप्रेल 25, अप्रेल 25, अप्रेल कति त 25, 25। त्यसरी यो इन्डिया चाहिँ आकाशमा 13वटा जुन झल्कियो इन्डियासँग दौत्य सम्बन्ध कायम गर्दा भनेर सम्झिँदा हुन्छ। सन् 1947 जुन 13, जुन 13, 13। त्यसपछि यो फ्रान्ससँग सन् 1949 अप्रेल 20, अप्रेल 20, अप्रेल 20। र यो चीनसँग कति हो त साथीहरू? सन् 1955, सन् 1955 अगस्त 1, अगस्त 1 है, अगस्त 1। ल यहाँ दिएको विकल्प मध्ये कुन विकल्प सही त? बी, बी आन्सर दिनुभयो, सम्पूर्ण साथीहरूको मिलेको छ। ल हो, जुन 13 भनेको इन्डियासँग हो, इन्डियासँग। ल फेसबुक लाइभमा जोइन हुने साथीहरूलाई हृदयदेखि धन्यवाद। तपाईँहरू यसरी धैर्यताको साथ बसिदिनु भएको छ, सेयर गर्नु भएको छ, हृदयदेखि धन्यवाद। ल नेक्स्ट क्वेसन साथीहरू, तल दिएका मध्ये स्थापनाको आधारमा नेपालको सबभन्दा पहिलो संरक्षण क्षेत्र कुन हो? तल दिएको मध्ये स्थापनाको आधारमा नेपालको सबभन्दा पहिलो संरक्षण क्षेत्र कुन हो? Option A Gaurishankar, option B Annapurna, option C Krishnasar, option D Manaslu. ल यसको सही एन्सर के हो त साथीहरू? 6वटा संरक्षण क्षेत्रहरू छन्। हो, तपाईँहरू 7वटा पढ्नु भएको छ भने रङ पढ्नु भएको छ साथीहरू, त्यो गोदावरी भनेको वन संरक्षण क्षेत्र हो, संरक्षण क्षेत्र होइन है। त्यो कुरा चाहिँ विचार गर्नु होला। त्यो क्लासको क्रममा मैले तपाईँहरूलाई क्लियरली डिटेलमै भनिसकेको छु। तल दिएका मध्ये स्थापनाको आधारमा नेपालको सबभन्दा पहिलो संरक्षण क्षेत्र कुन हो? Option A Gaurishankar, option B Annapurna, option C Krishnasar, option D Manaslu. ल फेसबुक लाइभमा जोइन हुने साथीहरूलाई पुनः मैले एकचोटि के रिक्वेस्ट गरेँ, यो लाइभलाई विभिन्न ग्रुपहरूमा विभिन्न पेजहरूमा सेयर गर्नु होला। यसको सूत्र के हो त साथीहरू? स्थापनाको आधारमा सूत्र भन्नुपर्दा नपढेपछि के भइन्छ त? अक मक भइन्छ, अक मक गव भनेर सम्झिँदा हुन्छ, अक मक गव। अब पढ्नु भएको छैन, केही इक्जाम दिन जानुभयो भने क्वेसन हेरेर अकमक भइन्छ, हो त्यसरी सम्झिँदा हुन्छ, अकमक गव। यो स्थापनाको आधारमा सबभन्दा पहिलो स्थापित भएको कुन हो त? अन्नपूर्ण 2049मा। त्यसपछि यो कृष्णसार, सरी कञ्चनजङ्घा, कञ्चनजङ्घा, अन्नपूर्ण कञ्चनजङ्घा, कञ्चनजङ्घा कहिले हो त? 2054 हो, 54। यो चाहिँ 55, 2055। यो चाहिँ कति हो त? 65 हो। यो 66 हो, यो 67 हो। ल यसरी 2049, 2054, 2055, 2065, 2066, 2067। अब क्षेत्रफलको आधारमा पनि भन्यो भने कुन हो त साथीहरू सबभन्दा ठुलो?
क्षेत्रफलको आधारमा पनि अन्नपूर्ण, अन्नपूर्ण अब सबैभन्दा ठुलो। क्षेत्रफलको आधारमा पनि कहिले काहीँ सोधिन सक्छ। 7629 वर्ग किलोमिटर, वर्ग किलोमिटर है साथीहरू। सबैभन्दा क्षेत्रफलको आधारमा यो ठुलो भयो, ठुलो र सानो पनि जानिराख्नुहोस्। सानो चाहिँ कृष्णसार, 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 कृष्णसार है, 16.95 यस्तै हो है वर्ग किलोमिटर, स्क्वायर किलोमिटर। ल ल ल साथीहरू, ल यसको सही एन्सर बी, बी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। स्थापनाको आधारमा अ क म क ग भनेर सम्झिँदा हुन्छ, सबैभन्दा ठुलो अन्नपूर्ण, सबैभन्दा सानो कृष्णसार। ल नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। गोर्खा राज्यको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 1618 भदौ 25, अप्सन बी विक्रम सम्वत 1616 भदौ 15, नायब सुब्बामा सोधिएको क्वेसन हो है साथीहरू। विक्रम सम्वत 1617 भदौ 25, अप्सन डी विक्रम सम्वत 1616 भदौ 25। र यसको सही एन्सर के हो त साथीहरू? कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस्। र फेसबुक लाइभमा जोइन हुनुहोस् साथीहरू, लाइभलाई सेयर गर्नु होला। आज 800 कटाउनु पर्यो है साथीहरू, आज 800 कटाउनुहोस्। फेरि शुक्रबार म करेन्ट एफेयर्स लिएर आउँछु, त्यही भएर यसलाई विभिन्न ग्रुपहरूमा विभिन्न पेजहरूमा सेयर गर्नु होला। ल गोर्खा राज्यको स्थापना कहिले भएको थियो? अप्सन ए विक्रम सम्वत 1618 भदौ 25, अप्सन बी विक्रम सम्वत 1616 भदौ 15, अप्सन सी विक्रम सम्वत 1617 भदौ 25, अप्सन डी 1616 भदौ 25। यसको सही एन्सर के हो त? 1616 भदौ 25। गोर्खा राज्यको स्थापना कहिले भयो त साथीहरू? विक्रम सम्वत 1616 भदौ 25 हो। त्यो स्थापना गर्ने संस्थापक को हो त? संस्थापक भन्नुपर्दा द्रव्यशाह, द्रव्यशाह, द्रव्यशाह। गोर्खा राज्य भन्दा अगाडि त्यो राज्यलाई के नामले चिनिन्थ्यो त? खड्का राज्य। खड्कावासीहरूले शासन गरिरहेको थियो खड्का राज्य हो। खड्का राज्यलाई गोर्खा राज्यमा परिणत गर्ने को हो त साथीहरू? द्रव्यशाह। त्यही भएर गोर्खाको पहिलो शाहवंशी राजा भन्यो भने द्रव्यशाह। द्रव्यशाहपछि पुरन्दर, छत्र, राम, डम्बर, कृष्ण, रुद्र, पृथ्वीपति, नरभूपाल, अनि त्यसपछि चाहिँ पृथ्वीनारायण शाह। जम्मा 10 जना राजाहरूले शासन गरे। 10 जना राजाहरूले गोर्खामा, 10 जना शाहवंशी है, 10 जना शाहवंशी राजाहरूले शासन गरे। पहिलो चाहिँ द्रव्यशाह, अन्तिम भनेको दशौं। दशौं को हो त साथीहरू? दशौं पृथ्वीनारायण शाह, पृथ्वीनारायण शाह, पृथ्वीनारायण शाह, पृथ्वीनारायण शाह। ल यहाँ दिएको विकल्प मध्ये डी यसको सही एन्सर हो। डी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। ल नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। सन् 2025 सेप्टेम्बरमा भएको युनिटी कप T20 अन्तर्राष्ट्रिय श्रृङ्खलाको उपाधि कसले जित्यो? Option A West Indies, option B Bharat, option C Nepal, option D Sri Lanka. यसको सही एन्सर के हो त साथीहरू? ल ल आज लेखापालको क्लास चाहिँ अफ छ साथीहरू, भोलिदेखि कन्टिन्यू हुन्छ। सरको अब चाहिँ पर्सनल मिटिङ भएको हुनाले आज चाहिँ अफ गराउनु भएको छ। तपाईँहरूको रेगुलर भोलिदेखि फेरि हुन्छ है। ल सन् 2025 सेप्टेम्बरमा भएको युनिटी कप T20 अन्तर्राष्ट्रिय श्रृङ्खलाको विजेता या त श्रृङ्खलाको उपाधि कसले जित्यो त? यसको सही एन्सर के हो साथीहरू? ल भेरी गुड, भेरी गुड। यसको सही एन्सर के हो त साथीहरू? यसको सही एन्सर यो करेन्ट एफेयर्सबाट हो, नेपाल। नेपाल। उपविजेता भएको बारेमा भन्नुपर्दा उपविजेता को हो त? उपविजेता वेस्ट इन्डिज, वेस्ट इन्डिज, उपविजेता वेस्ट इन्डिज हो, वेस्ट इन्डिज। आयोजक कतार भन्ने देश। आयोजकको बारेमा भन्नुपर्दा आयोजक कतार है, कतार, कतार। ल यसको सही एन्सर सी, सी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ। नेपाल हो है साथीहरू, भारत होइन, नेपाल, नेपाल, नेपाल हो। यो करेन्ट एफेयर्सको जति पनि क्वेसनहरू छ नि साथीहरू, मेरो समसामयिक च्याम्पियन बुक छ, त्यहाँबाट झिकिएको हो। त्यो करेन्ट एफेयर्सको लागि बेस्ट बुक हुन सक्छ, जीके को लागि जीके च्याम्पियन। करेन्ट एफेयर्स तपाईँहरूलाई छुट्टै होइन, म करेन्ट एफेयर्समा उत्कृष्ट गर्छु भनेर त्यो करेन्ट एफेयर्सको बुक जहाँ पनि काम लाग्छ। र त्यहाँ एउटा एक्स्ट्रा फिचर के हो त, क्युआर कोड राखेको छ हामी। त्यो क्युआर कोड मार्फत अब आगामी हुने करेन्ट एफेयर्सको सबै डाटाहरू तपाईँहरूलाई सफ्ट कपीमा हामी प्रोभाइड गर्छौँ। तपाईँहरूलाई महिनै पछि करेन्ट एफेयर्स किनिराख्नु पर्दैन।
ल, प्रतिनिधि सभा अन्तर्गत 3-3 वटा निर्वाचन क्षेत्र भएको जिल्लाहरू कतिवटा रहेका छन्? अप्सन ए 9वटा, अप्सन बी 35वटा, अप्सन सी 7वटा, अप्सन डी 21वटा। ल, यसको सही एन्सर के हो त? प्रतिनिधि सभा अन्तर्गत 3-3 वटा निर्वाचन क्षेत्र भएका जिल्लाहरू कतिवटा रहेका छन्? अप्सन ए 9वटा, अप्सन बी 35वटा, अप्सन सी 7वटा, अप्सन डी 21वटा। ल, फेसबुक लाइभमा जोइन हुने साथीहरूलाई पुनः मैले एकचोटि के रिक्वेस्ट गरेँ, यो लाइभलाई विभिन्न ग्रुपहरूमा विभिन्न पेजहरूमा सेयर गर्नुहोस् है। विभिन्न ग्रुपहरूमा विभिन्न पेजहरूमा सेयर गरेर पम्पा एजुकेसनलाई यसरी साथ सपोर्ट र माया गरिदिनु होला है। ल, प्रतिनिधि सभा अन्तर्गत 3-3 वटा निर्वाचन क्षेत्र भएको जिल्लाहरू कतिवटा रहेको छन् त? यसको सही एन्सर के हो त साथीहरू? यसको सही एन्सर के हो त? 3 3 भनेको 7, 21 भनेको 7वटा, 7वटा। तपाईहरुले के भन्नु पर्यो त? प्रत्यक्षबाट 165 वटा निर्वाचन क्षेत्र छ, 165 वटा निर्वाचन क्षेत्र छ, समानुपातिकबाट 110। अब तपाईहरुले सिट बुझ्नु पर्ने हुन्छ हो। अब यहाँ चाहिँ एउटा एउटा निर्वाचन क्षेत्र भएको जिल्ला कति हो त? 35वटा। दुई दुईवटा निर्वाचन क्षेत्र भएको जिल्ला 21वटा, तीन तीनवटा निर्वाचन क्षेत्र भएको जिल्ला 7वटा, त्यही भएर यसको सही एन्सर 7। चार चारवटा निर्वाचन क्षेत्र भएको जिल्ला 9वटा, पाँच पाँचवटा निर्वाचन क्षेत्र भएको जिल्ला 3वटा, झारुकै झापा रूपन्देही कैलाली 5 5वटा। अब 6वटा निर्वाचन भनेको 6वटा एउटै जिल्लामा हो, त्यो भनेको मोरङ हो, मोरङ। र सबभन्दा बढी निर्वाचन क्षेत्र भएको जिल्ला 10वटा भनेको काठमाडौँ हो, एउटै हो, त्यो पनि काठमाडौँ है, काठमाडौँ। ल, बुझ्नुभयो मैले भनेको कुरा? ल, यसको सही एन्सर के हो त? सी। सी एन्सर दिनुभयो, सम्पूर्ण साथीहरूको मिलेको छ। लोकसेवा प्रायः जसो यसरी क्वेसनहरू सोधिरहेको हुन्छ साथीहरू। ल, नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन। ल, नेपालको इतिहासमा निम्न घटनाहरूबारे विचार गर्नुहोस्। लोकसेवा आयोगको स्थापना, सती प्रथाको अन्त्य, गोरखापत्रको प्रकाशन, कागजी नोटको सुरुवात, रेडियो नेपालको स्थापना। माथिका घटनाहरूलाई समयका आधारमा अन्तिमदेखि सुरुको क्रम मिलाउँदा कुन विकल्प सही हुन्छ? Option A, option B, option C, option D मा क्रमहरू राखिएको छ। अब सुटेबल विकल्प कुन हो साथीहरू कमेन्ट गर्नुहोस्। यो लेभल 2 टाइपको क्वेसन हो, हल्का 10 सेकेन्ड टाइम लाग्यो पनि, तर यसको सही एन्सर दिनुहोस् है। र तपाईहरुलाई मैले के जानकारी गराएँ त साथीहरू, नायब सुब्बाको कोर्सको लागि, मात्र नायब सुब्बाको है, नायब सुब्बाको कोर्सको लागि चाहिँ अहिले पम्पा एजुकेसनमा विशेष अफरहरू चलिरहेको छ। तपाईहरु यो चाहिँ नम्बरमा सम्पर्क गरेर अहिले पनि सेट बुक गरेर राख्दा हुन्छ। तपाईहरुको टिचर टिम हामीले स्पष्ट तपाईहरुलाई छर्लङ्ग पारिसकेका छौँ। Kamal Bhusal sir, Mahesh Kohli sir, NP Khanal sir लेखनसिपको लागि र दुर्गा गिरी सर। त्यसरी फर्स्ट पेपरको लागि म स्वयं दीपक कुमार शाह, आइक्यू को लागि रमन शाह। अब फर्स्ट पेपरमा सुजन तिर्वा सर पनि हुनुहुन्छ र अझै भन्नुपर्दा हाम्रो चाहिँ भीम राणा सर, प्रमोद रिजाल सर पनि हुनुहुन्छ है। यति टिचर टिम हो हाम्रो। यही टिचर टिमबाट तपाईहरुलाई सहजीकरण गराउनेछौँ र तपाईहरुको कपी चेकको फ्यासिलिटी छ। कपी चेक प्लस त्यसको फिडब्याक पनि तपाईहरुलाई डाइरेक्ट टिचरहरूसँग इन्टरेक्सन गर्ने हामी चाहिँ नम्बरहरू पनि प्रोभाइड गर्छौँ। तपाईहरुलाई डाउट लागेको कुराहरू टिचरहरूसँग सोध्न मिल्छ। लेखनसिपको महेश कोहली सरलाई सोद्धा हुन्छ, जीके को मलाई फेसबुकमा मेसेज गर्दा हुन्छ। ल, यो नासुको लागि हो, विशेष गरी नायब सुब्बाको पर्सि विज्ञापन भइरहेछ है। पर्सि 30 गते नायब सुब्बाको विज्ञापन भइरहेछ, त्यो तपाईहरुलाई स्पष्ट हुनु पर्यो, किनभने पर्सि 30 गते भनेको यो महिनाको अन्तिम बुधबार फागुनमा खरिदारको विज्ञापन भइरहेछ। त्यही भएर नायब सुब्बाको तपाईहरु तयारी गर्नुभयो भने त्यही तयारीले खरिदारलाई पनि पुग्छ क्या साथीहरू। ल, अब चाहिँ तपाईहरुले के बुझ्नु पर्यो, पहिले मिति थाहा हुनु पर्यो। जस्तै गोरखापत्रको स्थापना भनेको साल मात्रै थाहा भए पनि हुन्छ, 1958 हो, 1958। यो कागजी नोटको सुरुवात 2002 हो, 2002, 2002, 2002। त्यसपछि यो सती प्रथाको अन्त्य भनेको 1977। त्यसपछि यो लोकसेवा भनेको 2008, 2008। त्यसपछि यो रेडियो नेपाल भनेको 2007। ल, अब यहाँ चाहिँ तपाईहरुले के बुझ्नु पर्यो त साथीहरू, के भन्दैछ, माथिको घटनाहरूलाई समयको आधारमा अन्तिमदेखि सुरुको क्रम मिलाउँदा कुन विकल्प सही हुन्छ? माथिका घटनाहरूलाई समयको आधारमा अन्तिमदेखि सुरुको क्रम मिलाउँदा कुन विकल्प सही हुन्छ? के भनेको छ, अन्तिमदेखि, अन्तिम भनेको सबैभन्दा अन्तिम यो 2008 भनेको एक यसमा पनि छ, यसमा पनि छ, यसमा पनि छ, यो क्यान्सल भयो। त्यसपछि अब 5 5 यसमा पनि छ, यसमा पनि छ, यो क्यान्सल भयो। अब 50-50% मा झर्यो के।
त्यसपछि अब चाहिँ 2002, 2 भनेको 4, 4 यसमा पनि छ, यसमा पनि छ। त्यसपछि अब चाहिँ तपाईहरुले के विचार गर्नु पर्यो त, यो 58 भन्दा अगाडि चाहिँ 77 आउँछ, 2 2 यसमा छ, यसमा छैन। त्यही भएर सही विकल्प कुन भयो त? सी। सी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। ल, जसो जसो सही एन्सर दिनुभएको छ उहाँहरूले एकपटक सेयर गर्नुहोस् है। 623 जनाले एउटा एउटा सेयर गर्नुभयो भने 623 सेयर हुँदैन साथीहरू। कम्पास एजुकेसनको त्यो एप इनभ्यालिड भनेको तपाईँको त्यो लगइन भएन भने यो नम्बरमा सम्पर्क गर्नुहोस् न, उहाँहरूले सिकाइदिनुहुन्छ क्या कसरी लगइन गर्ने, के गर्ने। अहिले त झन् टेक्निकल सपोर्ट क्लास चलिरहेछ। टेक्निकल सपोर्ट क्लास भनेको तपाईँहरूलाई भिडियो हेर्न आएन, नोट हेर्न आएन, क्लास कसरी जोइन गर्ने, एप कसरी चलाउने, हुन त ट्युटोरियल भिडियोहरू छ त्यहाँ, तर पनि हामीलाई थाहा छ नि तपाईँहरूलाई त्यो भिडियोले पनि पुग्दैन, किनभने धेरैजना साथीहरू त्यो एपबाट फर्स्ट डे फ्यामिलियर हुन सक्नुहुन्न र धेरैजनालाई टेक्नोलोजीको नलेज हुँदैन, धेरैजनालाई एप चलाउन आउँदैन, फोनै चलाउन आउँदैन, अहिले पनि त्यस्तो अवस्थाहरू छ। त्यही भएर उहाँहरूलाई हामी चाहिँ स्क्रिन सेयर गरेर यसरी यसरी तपाईँ यहाँ जानुहोस्, यहाँबाट यसमा जानुहोस्, भिडियो यहाँ हेर्न पाउनुहुन्छ, यसरी यहाँ नोट हेर्न पाउनुहुन्छ। हो, यसरी त हामी तपाईँहरूलाई एउटा टेक्निकल सपोर्ट क्लास राखेको छौँ क्या तपाईँहरूको प्रब्लमको लागि। यो नम्बरमा सम्पर्क गरेर अहिले 5 देखि 6 निशुल्क टेक्निकल सपोर्ट क्लास उता विकल सरले लिँदै हुनुहुन्छ, यता मेरो क्वाड सेसन हुन्छ, उता विकल सरले टेक्निकल सपोर्ट क्लास लिनुहुन्छ, उता लेखाको क्लास हुन्छ है साथीहरू। 3वटा क्लास एकैचोटि 5 बजे प्यारलली हुन्छ। त्यसपछि 6 बजे महेश कोहली सरको क्लास, रमन शाह सरको क्लास, अनि त्यसपछि चाहिँ हाम्रो ध्रुव बसियाल सरको क्लास, यसरी चाहिँ क्लासहरू हुन्छ क्या। ल, यसको सही एन्सर के हो त साथीहरू? सी। सी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। ल, 2082 को निजामती सेवा दिवस कति हो? अप्सन ए 22औं, अप्सन बी 21औं, अप्सन सी 20औं, अप्सन डी 23औं। ल, यसको सही एन्सर के हो त साथीहरू? कमेन्ट गर्नुहोस्। यसको सही एन्सर के हो त? कमेन्ट गर्नुहोस्। ल, यसको सही एन्सर के हो साथीहरू? ल, यसको सही एन्सर के हो? कमेन्ट गर्नुहोस्। 2000 3000 स्टुडेन्ट छ, एप ओपन नहुने कुरा हुन्छ, त्यो एप ओपन भइरहेछ, त्यो तपाईँलाई नआएको हो के। ल, यसको सही एन्सर के हो त साथीहरू? हो, यसको सही एन्सर तपाईँहरूले के बुझ्नु पर्यो त? 2013 भदौ, अब तपाईँहरूले के बुझ्नु पर्यो त? 22 गतेलाई स्मरण गर्दै, किनभने त्यही मितिमा टङ्क प्रसाद आचार्य त्यतिखेरको तत्कालीन प्रधानमन्त्री नयाँ निजामती सेवा ऐन जारी गर्नुभएको थियो। हो, 2066 सालदेखि निजामती सेवा दिवस चाहिँ मनाउन थालिएको र अहिलेको वर्तमान, सरी 2066 भने 2061 सालदेखि यो दिवस मनाउँदै आइएको हो र अहिलेको वर्तमान निजामती सेवा दिवस भनेको कति हो त साथीहरू? 22औं। ल, ए एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। हो, 2013 साल भदौ 22 गते तत्कालीन प्रधानमन्त्री टङ्क प्रसाद आचार्यले निजामती सेवा ऐन जारी गरे। हो, त्यही मितिलाई स्मरण गर्दै 2061 सालदेखि निजामती सेवा दिवस मनाउँदै आइरहेको छ। हो, निजामती सेवा दिवस अहिलेको 2082 साल भदौ 22 गते जुन निजामती सेवा दिवस मनायो त्यो कति हो त साथीहरू? 22औं। त्यही भएर ए एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ है, धेरै धेरै बधाई छ। कहिलेदेखि मनाउन थालिएको हो? 2061 सालदेखि। कुन मितिलाई स्मरण गर्दै? 2013 भदौ 22 लाई स्मरण गर्दै। त्यो सब कुराहरू बुझ्नुपर्ने हुन्छ। ल, औद्योगिक क्षेत्रमा कतिवटा संस्थानहरू रहेका छन्? 4वटा, अप्सन बी 10वटा, अप्सन सी 5वटा, अप्सन डी 11वटा। ल, यसको सही एन्सर के हो त साथीहरू? कमेन्ट गर्नुहोस्। यसको सही एन्सर के हो? कमेन्ट गर्नु होला है। ल, औद्योगिक क्षेत्रमा कतिवटा संस्थानहरू जम्मा, अब यहाँ चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो त? औद्योगिक क्षेत्रमा कतिवटा संस्थानहरू रहेका छन्? फेसबुक लाइभमा जोइन हुनु साथीहरू, खै त लाइभलाई सेयर के, झन् लाइभलाई सेयर गर्न भने झन् तपाईँहरू चाहिँ के भन्दैछ, लाइभबाटै भाग्नुभयो। ल, त्यो लाइभबाट अब यहाँ भागेर हुँदैन साथीहरू, तपाईँहरूले यहाँ चाहिँ के बुझ्नुपर्ने हुन्छ त?
धेरै कुराहरू यस्ता छन् जुन चाहिँ तपाईहरुलाई याद गर्नुपर्ने हुन्छ, प्र्याक्टिस गर्नुपर्ने हुन्छ। ल यहाँ चाहिँ धेरैजनाले कसैले 11 भन्नुभएको छ, कसैले 10 भन्नुभएको छ। यहाँ चाहिँ तपाईहरुले के बुझ्नु पर्यो त साथीहरू, औद्योगिक क्षेत्रमा कतिवटा संस्थानहरू छन् त? यसको सही एन्सर 10 हो औद्योगिक क्षेत्रमा हो। यहाँ चाहिँ तपाईहरुले अर्को चाहिँ के बुझ्नु पर्यो त, सेवा क्षेत्रमा 11वटा, व्यापारमा 4वटा, व्यापारमा 4वटा। त्यसरी अझै भन्नुपर्दा जनउपयोगीमा कतिवटा छ त साथीहरू? 5वटा, 5वटा हो। वित्तीयमा पनि 11वटा, यसरी चाहिँ तपाईहरु सरी वित्तीयमा पनि 10वटा, यसरी चाहिँ तपाईहरुले याद गर्नुपर्ने हुन्छ। ल 10 हो के साथीहरू, 10 हो, 10 हो, 10 हो। ल ल ठिक छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, अब धेरै सेयर भएर झन् बढी आउनु पर्ने हो अनि भाग्ने त कुरै भयो। ल काठमाडौँमा सम्पन्न सगरमाथा संवाद 2025 मा कति बुँदे घोषणापत्र जारी भएको छ? अप्सन ए 21 बुँदे, अप्सन बी 25 बुँदे, अप्सन सी 27 बुँदे, अप्सन डी 31 बुँदे। ल यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। ल सेयर गर्नु भएको छ, हृदयदेखि धन्यवाद है तपाईँहरूलाई। काठमाडौँमा सम्पन्न, यतातिर करेन्ट अफेयर्सको कुराहरू छ। काठमाडौँमा सम्पन्न सगरमाथा संवाद 2025 कति बुँदे घोषणापत्र जारी भएको हो? यसलाई कसरी याद गर्ने त साथीहरू? 2025 कति बुँदे त? 25 बुँदे, 25 बुँदे। कति सजिलो, 2025 कति बुँदे त? 25 बुँदे। अब विक्रम सम्वतमा भन्नुपर्दा जेठ 2 देखि 4 सम्म तत्कालीन प्रधानमन्त्री को थियो त साथीहरू? केपी शर्मा ओलीद्वारा उद्घाटन गरिएको हो। पहिलो यो चाहिँ सगरमाथा संवाद हो। त्यो सब कुराहरू तपाईँहरू क्लासमा करेन्ट अफेयर्समा डिटेलमै पढ्न पाइहाल्नुहुन्छ है, बुझ्नुभयो नि साथीहरू? ल विक्रम सम्वत भन्नुपर्दा कहिले हो त? विक्रम सम्वत 2082 साल जेठ 2 देखि 4 सम्म चलेको थियो, काठमाडौँमा चलेको थियो। कतिवटा बुँदा? 25वटा बुँदा। उद्घाटन तत्कालीन प्रधानमन्त्री को थियो त? प्रधानमन्त्री या उद्घाटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओली, केपी शर्मा ओली। ल हो, यहाँ चाहिँ सही विकल्प कुन हो त? बी, बी एन्सर दिनुभयो, सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, the New York टाइम्सले प्रकाशित गरेको सन् 2025 मा घुम्नुपर्ने विश्वका उत्कृष्ट ठाउँको सूचीमा बुद्धको जन्मस्थल लुम्बिनी कतिौं स्थानमा रहेको छ? अप्सन ए 7औं स्थान, अप्सन बी 8औं स्थान, अप्सन सी 9औं स्थान, अप्सन डी 10औं स्थान। यो कुरा लगभग सबैजनालाई थाहा हुनुपर्ने कुरा हो, एकदम सजिलो कुरा हो र यो धेरै पटक हाम्रो पम्पा एजुकेसनमा पनि इक्जाममा सोधिसकेको क्वेसन हो है साथीहरू। ल 10 सेयर गर्नु भएको छ, धेरै धेरै धन्यवाद है राधाजी, धेरै धेरै धन्यवाद। ल अब आउने चाहिँ हो 2027 मा आउँछ सगरमाथा संवाद, अब चाहिँ 2027 मा आउने हो। र यसको सही एन्सर के हो त साथीहरू, कमेन्ट गर्नुहोस्। ल the New York टाइम्सले प्रकाशित गरेको 2025 मा घुम्नुपर्ने विश्वको उत्कृष्ट ठाउँको सूचीमा बुद्धको जन्मस्थल लुम्बिनी कति स्थानमा रहेको छ? त्यसको सही एन्सर के हो त? 9औं स्थानमा, 9औं स्थानमा। पहिलो स्थानमा कुन हो त? पहिलो स्थानमा जेन अस्टिन, जेन अस्टिन है, Jane Austen, England, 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 England है, इङ्ल्यान्ड। ल यहाँ दिएको विकल्प मध्ये कुन चाहिँ विकल्प सही त? लुम्बिनी चाहिँ 9औं स्थानमा। ल सी एन्सर दिनुभयो, सम्पूर्ण साथीहरूको मिलेको छ। प्रायः जसो अब हाम्रो नेपालको परिप्रेक्ष्यमा यही क्वेसन सोध्छ, बुद्धको जन्मस्थल लुम्बिनी कति स्थानमा त? 9औं स्थानमा। ल नेक्स्ट क्वेसन साथीहरू, यो पनि करेन्ट अफेयर्सबाट छ। फोर्ब्सद्वारा सन् 2025 मा प्रकाशित विश्वको अरबपतिहरूको सूचीमा पहिलो स्थानमा को रहेका छन्? Option A Elon Musk, option B Mark Zuckerberg, option C Jeff Bezos, option D Larry Ellison. ल यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। ल फोर्ब्सद्वारा 2025 मा प्रकाशित विश्वको अरबपतिहरूको सूचीमा पहिलो स्थानमा को रहेको छ त साथीहरू? अभियसली एलन मस्क, टेस्ला र स्पेसको मालिक हो एलन मस्क। त्यसपछि मेटाको जुकरबर्ग दोस्रो स्थानमा छ। जेफ बेजोस भनेको माइक्रोसफ्ट र यो भनेको कति स्थानमा हो त साथीहरू? यो जेफ बेजोस भनेको तेस्रो स्थानमा, त्यसरी ल्यारी एलिसन भनेको चौथो स्थानमा। यो क्रमशः छ है साथीहरू, क्रमशः छ। ल Elon Musk, Mark Zuckerberg, Jeff Bezos र अझै भन्नुपर्दा ल्यारी एलिसन। ल नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन तपाईहरुको स्क्रिनमा यस प्रकारको छ। विश्व खुसी सूचकाङ्क 2025 अनुसार पहिलो स्थानमा रहेको मुलुक कुन हो? Option A Denmark, option B Sweden, option C Finland, option D Netherland. र यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नु होला। र यसको सही एन्सर के हो, कमेन्ट गर्नुहोस्। विश्व खुसी सूचकाङ्क 2025 अनुसार पहिलो स्थानमा रहेको मुलुक कुन हो त? यसको सही एन्सर के हो त? विश्व खुसी सूचकाङ्क 2025 अनुसार पहिलो स्थानमा रहेको मुलुक कुन हो त साथीहरू? पहिलो स्थानमा फिनल्यान्ड हो, फिनल्यान्ड हो, फिनल्यान्ड हो। अब तपाईहरुलाई नेपालको सोधिन सक्छ, नेपाल कति स्थानमा हो त? यो 2025 को विश्व खुसी सूचकाङ्क वर्ल्ड ह्याप्पिनेस इन्डेक्स अनुसार कति स्थानमा हो त? 92 स्थान, 92 स्थान। र यहाँ चाहिँ तपाईहरुले के बुझ्नु पर्यो त? सार्कको सबैभन्दा बढी खुसी देश नै कुन हो त साथीहरू? नेपाल, 92 स्थान। अब यही खुसी चाहिँ अरू अरू मान्छेले नजर लाएर के भइरहेछ त? अब खुसीको क्षणहरू दुखीमा परिणत भइरहेछ है। हो, अहिले पनि अब चाहिँ अवस्था त अहिले नाजुक नै छ साथीहरू। अब नेपालको तपाईँहरूलाई थाहा छ, अहिले पनि अब सबै कुराहरू सबैजना सुध्रियो भने अब जुन चाहिँ असम्भव जस्तै लाग्छ, अब कहिले पनि कोही चाहिँ निस्वार्थ भावनाले देशकै सेवा गर्छु भन्ने उद्देश्यले कहिले पनि अगाडि बढेको मैले देखिनँ अहिलेसम्मको इतिहासमा। अब फ्युचरमा के हुन्छ, फ्युचर भविष्य कसैलाई पनि थाहा छैन। हो, नेपालको बारेमा भन्नुपर्दा कति स्थान त? 92 स्थान। ल, फेसबुक लाइभमा जोइन हुनु साथीहरूलाई हृदयदेखि धन्यवाद। तपाईँहरू सेयर गरिदिनु भएको छ र यति धैर्यताको साथ सुनिदिनु भएको छ। र तपाईँहरूलाई अझै एउटा मैले के चाहिँ अफिसियल नोटिस तपाईँहरूलाई भने त 9811332116। अहिले कलहरू एकदम यति बजे आउने भएको हुनाले यदि कलहरू बिजी छ भने अर्को नम्बरहरू पनि छ हाम्रो यहाँ दिएको स्क्रिनमा, यी नम्बरहरू तपाईँहरू स्क्रिनसट लिन सक्नुहुन्छ। यो नम्बरमा सम्पर्क गरेर नायब सुब्बाको अब चाहिँ भोलि गएर अरू अरू साथीहरूलाई त्यो मार्का नपरोस् भनेर, किनभने जुन दिन विज्ञापन आउँछ त्यही दिन अफर हुन्छ र त्योभन्दा अगाडि एडमिसन गराउने साथीहरूलाई मैले चाहिँ बढी पेमेन्ट गरेँ जस्तो फिल हुन्छ। त्यही भएर उहाँहरूको सबै कुराहरूलाई ध्यानमा राख्दै अहिलेदेखि नै तपाईँहरू चाहिँ भर्ना गर्न सक्नुहुन्छ र त्यो फीमा जुन दिन विज्ञापन हुन्छ त्यो फीमा केही फरक पर्दैन साथीहरू, उस्तै उस्तै फी हुन्छ। त्यही भएर तपाईँहरू चाहिँ यो नम्बरहरूमा सम्पर्क गरेर नायब सुब्बाको तयारी गर्न चाहँदै हुनुहुन्छ भने दिएको नम्बरहरूमा सम्पर्क गरेर भर्ना गर्न सक्नुहुनेछ। टिचर टिमको बारेमा तपाईँहरूलाई भनिसके, पम्पा एजुकेसनको आफ्नै एप छ, त्यो एपबाट क्लास हुन्छ, त्यो पनि जानकारी गराएँ। र अझै भन्नुपर्दा तपाईँहरूको जति पनि क्लास हुन्छ नि साथीहरू, लेखाएर हुन्छ लेखनसिपको, र फर्स्ट पेपरहरूको पनि लेखाएर हुन्छ साथीहरू। अब जहाँ चित्रहरू देखाउनु पर्ने हुन्छ त्यहाँ स्लाइड हुन्छ, नभए तपाईँहरूलाई क्लासमा भर्ना गराउने अनि स्लाइडबाट पढाउने त्यस्तो हुँदैन। स्मार्ट बोर्डबाट क्लास हुन्छ, लेखाएर हुन्छ। र पम्पा एजुकेसनको आफ्नै एप, कुनै थर्ड पार्टीसँग सहकार्य गरेर एप डेभलप गरिएको छैन, हाम्रो आफ्नै टिमले एप डेभलप गरेको छ, त्यही एप मार्फत क्लासहरू हुन्छ र त्यो एपमा धेरै फेसिलिटीहरू छ साथीहरू। र तपाईँहरूको अहिले फर्स्ट पेपरको डेली इक्जाम पनि भइरहेछ र तपाईँहरूको विकमा खरिदारको एक दिन र अझै भन्नुपर्दा नायब सुब्बाको एक दिन, यसरी चाहिँ लेखनसिपको इक्जाम हुन्छ, त्यसको कपी चेक र त्यसको फिडब्याक पनि हुन्छ। क्वेसन सकियो साथीहरू? ल ल यसो हो साथीहरू, ल यहाँ सुन्नुहोस् है साथीहरू। हो, त्यही भएर तपाईँहरूले चाहिँ विचार गर्नुपर्ने हुन्छ कुन ठाउँमा पढ्दैछु, त्यहाँको टिचर टिम कस्तो छ, त्यहाँको फेसिलिटीहरू कस्तो छ, सेवा सुविधा। 100% कोही पनि पर्फेक्ट हुँदैन है साथीहरू, तर म्याक्सिमम कसले फेसिलिटीहरू दिइरहेछ त, को चाहिँ जेन्युनली पढाइरहेछ त, कसले चाहिँ स्टुडेन्टहरूको हितमा सोचिरहेछ त, हो त्यो सब कुराहरू बुझ्नुपर्ने हुन्छ। भर्खरै विद्युत प्राधिकरणको रिजल्ट आएको छ, अब लेखनसिपको अब अन्तर्वार्ताहरू हुन बाँकी नै छ। 3 जना स्टुडेन्टले हामीलाई डाइरेक्ट म्यासेज गर्नुभयो र उहाँहरूले आफ्नो स्टुडेन्टलाई पनि, आफ्नो जो नजिकको चिनजानको स्टुडेन्टहरूलाई पनि पम्पा एजुकेसनमा भर्ना गराउनु भयो। It means उहाँहरू पक्कै पनि सेटिस्फाई छ, नाम निकाल्नु भयो, त्यही भएर त अरूलाई रेफर गरेको, नभए यत्तिकै रेफर गरिन्छ त साथीहरू, यत्तिकै कम समयमा 2 लाख फलोवर्स पुग्छ त। ल ल जय श्रीराम भन्नुभएको छ, जय श्रीराम। ल अस्तिको फिडब्याक अझै भएको छ। ए बाबा, तपाईँहरूलाई थाहा छ कि छैन महेश सरको 2 दिन अगाडि चाहिँ के भयो त? तपाईँहरू आफै विचार गर्नुहोस् न, तपाईँहरू पनि हल्का व्यवहारिक भइदिनु पर्ने हुन्छ। महेश सर दिन रात तपाईँहरूको लागि रेगुलर नन स्टप क्लास लिइराख्नु भएको छ। उहाँ भर्खरै अब सरबाट अब पिता पनि भइसक्नु भएको छ, थाहा छ कि छैन? हो, अब बुवा भइसकेपछि अब चाहिँ बुवाको पनि जिम्मेवारी निर्वहन गर्नुपर्छ कि पर्दैन? अब उहाँको अब म्याम चाहिँ अहिले चाहिँ उहाँको पनि स्वास्थ्यको केयर गर्नुपर्ने हुन्छ, छोराको पनि स्वास्थ्यको केयर गर्नुपर्ने हुन्छ। काठमाडौँमा बिचरा एक्लै हुनुहुन्छ, हामी पनि भएको बेला गएर हेल्प गरिरहेछौँ। हो, त्यस्तो अवस्थामा पनि तपाईँहरू त्यस्तो अवस्थामा व्यवहारिक भइदिनु पर्दैन त साथीहरू। त्यो फिडब्याक भएन, त्यो फिडब्याक हुन्छ, टेन्सन नलिनुहोस्, हामी गराउँछौँ। ल ल बुझ्नुभयो नि? मध्य प्रदेशबाट कोही हुनुहुन्छ भनेर किन किन साथीहरू ल भन्नुहोस् त, किन भन्नुहोस् भन्नुहोस् के छ र? मध्य प्रदेशबाट यदि कोही छैन भने तिनीहरूलाई के घाटा र छ भने के फाइदा, ल भन्नुहोस् त। ल अरू केही छ साथीहरू? ल 5 मिनट मैले तपाईँहरूको टाइम लिए, केही छ भने कुराकानी यसो गरौँ। अब यो पढेर पनि मात्रै पनि हुँदैन, हल्का चाहिँ तपाईँहरूको जिज्ञासाहरू छ, केही डाउट, र धेरैजना साथीहरूलाई विद्युत प्राधिकरणको लागि चाहिँ प्रिटेस्ट पास भएको हुनुपर्छ कि पर्दैन भन्ने कुरा पनि अहिलेसम्म थाहा छैन। विद्युत प्राधिकरणको लागि प्रिटेस्ट चाहिँदैन क्या साथीहरू, फर्म भर्नु भएको छैन भने अझै 10-12 दिन टाइम छ, फर्म भर्नुहोस्। विद्युत प्राधिकरण पाँचौँ तहको लागि प्रिटेस्ट चाहिँदैन, तर अर्को वर्ष चाहिँ प्रिटेस्ट दिनुपर्ने हुन्छ। किनभने मैले चाहिँ इन्टरनल सोर्सबाट के थाहा पाएँ त, प्रिभियस के भन्नु प्रिभियस भन्दैछु, नेक्स्ट इयर चाहिँ अब चाहिँ पाँचौँ र छैटौँ तहमा पनि प्रिटेस्ट लागू हुनेवाला छ। त्यही भएर यही वर्ष तपाईँहरूको लागि गोल्डन अपर्च्युनिटी छ, मजाले ढुक्क भएर नाम निकालिहाल्नुहोस् है। ल ल म छु मध्य प्रदेशबाट भन्नुभएको छ, ल ठिक छ। के छ र साथीहरू, कि भोट चाहिएको छ भने त्यहाँबाट अब त्यसको लागि चाहिँ अहिलेदेखि नै ग्रुप बनाउँदै हुनुहुन्छ कि के छ? कि मध्य प्रदेशको अब विज्ञापनमा सँगै मिलेर तयारी गरौँ भनेर त्यस्तो मेन्टालिटी छ कि के छ? अहिले चाहिँ मेरो जीके क्लास बिहान मर्निङमा भइरहेछ साथीहरू। आज नेपालको इतिहासमा पृथ्वीनारायण शाहको एकीकरण अभियान भइरहेछ, या त भयो भनेर बुझ्दा हुन्छ। ए थाहा हुन्छ किन छैन, यहाँ 77वटै जिल्लाबाट छ अनि तपाईँ मात्रै मध्य प्रदेशको कुरा गर्दै हुनुहुन्छ। ल 77वटै जिल्लाबाट छ साथीहरू, 7वटै प्रदेशबाट छ। ल ल यो जीके को लागि यो बुक जीके च्याम्पियन। सुदूरपश्चिमबाट को को हुनुहुन्छ? अनि त्यो कमल सरको क्लास कहिलेदेखि हुन्छ? 7 गतेदेखि, 7 गतेदेखि, 7 या 8 गतेदेखि है। सर बुकको क्युआर नै स्क्यान भएन। ल त्यो स्क्यान भएन भने हामीलाई सम्पर्क गर्नुहोस्, हामी चाहिँ तपाईँहरूलाई कसरी स्क्यान गर्ने या त हामी पर्सनली पनि क्युआर प्रोभाइड गरिदिन्छौँ है, यदि त्यहाँ भएन भने। हुनुपर्ने हो, हामीले स्क्यान गरेर भेरिफाई गरेर चेक गरिसकेका छौँ। अब तपाईँहरू कसरी स्क्यान गर्नुभयो त्यो पनि तपाईँहरू विचार गर्नु होला है। प्राविधिक टेक्निकलको अहिले चाहिँ हाम्रोमा भइरहेछन् है, यदि प्राविधिकको कोही हुनुहुन्छ भने एकचोटि पम्पा एजुकेसनमा सम्पर्क गर्नु होला। गण्डकी 5 को इक्जाम पोस्टपोन हुन्छ कि नै भनेर हुन सक्छ, हुन सक्छ। फ्युचर कसैले पनि देखेको छैन क्या साथीहरू, तपाईँहरू मजाले तयारी गर्नुहोस् न। अस्ति जेनजी आन्दोलन त्यो दिन भदौ 23 गते नभएको भए त्यही दिन निजामती सेवा ऐन पारित हुन्थ्यो, नायब सुब्बा खुल्दैन थियो। अस्ति मैले नायब सुब्बाको सिलेबसको बारेमा भिडियो बनाउँदा धेरैजनाले ए नायब सुब्बा खुल्दैन, धेरै जान्ने नहो भनेर कमेन्टहरू गर्नुभयो। यसरी चाहिँ यो नगर त्यो नगर भनेर भन्ने मान्छेहरू धेरै थियो। अब के गर्ने, अब नायब सुब्बा खुल्छ कहाँ, कुन दुलोमा लुके तिनीहरू भन्नुहोस् त। त्यही भएर फ्युचर कसैलाई पनि थाहा हुँदैन, भोलि के हुन्छ थाहा हुँदैन, अनि पर्सि के हुन्छ थाहा हुँदैन। अहिले जे भइरहेछ त्यसमा 100% दिनुहोस् न साथीहरू, 100% दिनुहोस् क्या। त्यही भएर यो खुल्दैन त्यो खुल्दैन, अब यति दिन खुल्दैन उति दिन खुल्दैन भन्ने त्यो कुराहरू तपाईँहरूलाई डाइभर्ट गर्ने मात्रै, झन् अझै त्यो विदेश पलायन गर्ने बाटो मात्रै सिर्जना हुन्छ है। त्यसरी तपाईँहरूले के बुझ्नु पर्यो त, नेपालमै के गर्नु छ, नेपालमै भविष्य खोज्दै हुनुहुन्छ भने बेस्ट अहिले चाहिँ लोकसेवा हुन सक्छ है तपाईँहरूको लागि। सिक्युरिटीको हिसाबले, करियरको हिसाबले लोकसेवा हुन सक्छ। अब बिजनेस व्यापारको लागि चाहिँ रिस्क चाहिन्छ साथीहरू। बिजनेसमा प्रफिट र लस दुइटै इन्जोय गर्नुपर्ने हुन्छ। यदि त्यो तपाईँहरूको क्यापेसिटी छ र 3 वर्ष यदि धैर्यता छ भने त्यो फिल्ड पनि बेस्ट हुन सक्छ, तर नेपालमा हल्का गाह्रो नै छ है। ल मैले आफ्नो छोटो अनुभव तपाईँहरूलाई सेयर गरेँ। ब्याङ्कको क्लास भइरहेको छैन, हाम्रोमा प्री क्वालिफाइङ एक्जामिनेसन्सको हुन्छ, त्यो दिनु होला। ल, खरिदारको रिटर्नको बुक चाहिँ अब हाम्रो कमल भूषाल सरको बुक लिनुहोस् र हाम्रो नोट जुन चाहिँ हामी सफ्ट कपी प्रोभाइड गर्छौँ त्यो पढ्नुहोस्, त्यति पढे पुग्छ क्या। ल, प्रायः जसो क्लासमै पढाएको क्वेसनहरू सबै पर्छ, 95% रिटर्नमा त्यहीबाट पर्छ है साथीहरू, खरिदारको होस् चाहे नाइब सुब्बाको होस्, किनभने योभन्दा अगाडिको स्टुडेन्टहरूले त्यसरी हामीलाई फिडब्याक दिनुभएको थियो र क्वेसन पनि परेकै हो। शिक्षक सेवा आयोगको फर्स्ट पेपरको त्यही सायद 2000 हो शुल्क, एकचोटि तपाईँहरू कल गरेर सोध्नुहोस् है। ल ल, thank you everyone, thank you so much. अब तपाईँहरूको सेड्युल अनुसार अर्को अर्को क्लासहरू कुन कुन छ त्यो हेर्नु होला। आजलाई यति गर्दै भोलि फेरि 5 बजे तपाईँहरूसँग भेट्ने वाचा गर्दै फेरि 5 बजे चाहिँ भोलि नयाँ क्वेसनहरू लिएर आउने वाचा गर्दै आजको क्लासबाट बिदा लिएँ। हस् त, शुभरात्रि, have good night, thank you everyone. यो जीके च्याम्पियनको राइटर यहाँ हेर्नुहोस् त, एकजना सर हुनुहुन्छ, दीपक कुमार शाह नाम छ, अब उहाँ सरकै हो है। ल
ल, सरलाई धेरै धेरै धन्यवाद। अब चाहिँ हाम्रो रेगुलर रूपमा हुने कक्षाहरू सुरु हुँदैछ। सबैजनालाई welcome छ पम्पाज एजुकेसनमा। हामी यसरी नै हरेक दिन बेलुका 5 बजीदेखि 6 बजीसम्म जीकेको क्वाड सेसन लिएर उपस्थित हुन्छौँ। यदि तपाईँहरूलाई पनि रेगुलर रूपमा जोडिन मन छ भने 5 to 6 PM जोडिनु होला है। र अब नायब सुब्बाको फर्म खुल्दैछ। 7वटै प्रदेशको चौथो र पाँचौँ तहको फर्महरू क्रमशः जोडिँदै गइरहेका छन्। विज्ञापन भइसकेको छ, कतिको फर्मको डेट सकिसकेको छ, कतिको डेट सकिन बाँकी छ। तपाईँहरूले पनि भर्नुभयो कि भएन कमेन्ट गर्नुहोस्। कुन प्रदेशको भर्नुभयो, कुनको ठिक लागेर भर्नुभयो कमेन्ट गर्नुहोस्। र मेन भनेको सङ्घीय नायब सुब्बा हो, जुन चाहिँ अब पर्सि खोल्न गइरहेको छ, विज्ञापन हुन गइरहेको छ। त्यही भएर तपाईँहरूलाई नायब सुब्बाको अल कोर्स लिन मन छ भने welcome छ। हाम्रोमा अहिले जीकेको क्लास दुईवटा भइरहेको छ डेली, 2 क्लासेस डेली, जुन चाहिँ अहिले नेपालको इतिहास र आर्थिक भइरहेको छ। आइक्यूको नयाँ कक्षा आजबाट सुरु हुन गइरहेको छ 6 PM onwards. त्यसै गरी म्याथमेटिक्सको क्लास भइरहेको, सरी म्याथ त अब नासुमा हुँदैन, खरदारको लागि म्याथमेटिक्सको क्लास पनि भइरहेको छ। र रिटर्नको लागि भन्नुपर्दा नायब सुब्बाको लागि 1.5 घन्टाको दरले डेली भइरहेको छ, जुन चाहिँ अहिले तपाईँहरू महेश कोहली सरले पढाउँदै हुनुहुन्छ भने कमिङ हाम्रो माघको 7 गतेबाट चाहिँ हाम्रो कमल सरले तपाईँहरूलाई लेखाको पाटो गराउनुहुन्छ। लेखाको है भनेको थर्ड पेपरको सेकेन्ड खण्ड, हेर्नु त, थर्ड पेपरको सेकेन्ड खण्ड गराउँदै हुनुहुन्छ। अहिले चाहिँ हाम्रो सेकेन्ड पेपरको भइरहेको छ। अब हाम्रो यो फर्म खुलेपछि पनि एकचोटि कोर्स सक्ने तरिकाले हामीले गराउँछौँ। र तपाईँहरूलाई अन्य क्लासेसहरू जस्तै खरिदारको क्लास लिन मन छ, नायब सुब्बाको क्लास लिन मन छ, नेपाल प्रहरीको क्लास लिन मन छ होइन, त्यसै गरी तपाईँहरूलाई teacher service commission TSC first पेपरको क्लास लिन मन छ भने हाम्रोमा जोडिन सक्नुहुन्छ। र विशेष गरी विद्युत प्राधिकरणको 5th लेभलको हाम्रोमा अहिले मिटर रिडर सुपरभाइजर, जुनलाई हामीले प्रशासन पनि भन्न सकिन्छ, र अर्को चाहिँ लेखापाल एकाउन्टको लागि पनि हाम्रोमा क्लासहरू मजाले भइरहेका छन्, तपाईँहरू जोडिन सक्नुहुन्छ। सुदूरपश्चिम विशेष चाहिँ अहिले हामीले गरेको छैन, तर सुदूरपश्चिम जीके विशेष जीके भन्नुभएको छ, हुन्छ म दीपक सरलाई रिक्वेस्ट गर्छु, जीके स्पेसल दीपक सरको सुदूरपश्चिम स्पेसल चाहिँ हामीले गराउँछौँ, नआत्तिनु होला, तपाईँहरूको एक्जाम आउन लागेको छ भन्ने बुझेको छु, त्यही अनुसार हामी पनि गराउँछौँ। र पम्पाज एजुकेसनको एप हेर्न सक्नुहुन्छ, वेबसाइट हेर्न सक्नुहुन्छ र हाम्रो फेसबुकमा फलो गर्नुहोला, हाम्रो गुगलमा रिभ्यू दिनुहोला साथीहरू है। र रेगुलर रूपमा जोडिन मन छ भने पनि हाम्रो हेल्पलाइन नम्बरहरू यी नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। विशेष छुटका साथ हामीले तपाईँहरूलाई अनलाइन क्लास डेडिकेटेड रूपमा अनलाइन क्लास दिने हेतुले हामीले सञ्चालन गरिरहेका छौँ। 98517120मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ, 1917 2135 यी नम्बरहरूमा फोन गरेर तपाईँहरू सोध्न सक्नुहुन्छ है। ल त्यति कुरा तपाईँहरूलाई जानकारी गराएँ। अब चाहिँ अरू केही छ भने सोध्नुहोस्, अन्यथा हामी अबको यो क्लास अफ गरेर हाम्रो रेगुलर रूपमा हुने 6 to 7 PM को आइक्यूको क्लास, 7 to 8 PM को जीकेको क्लास, 9 to 10 PM को म्याथ्सको क्लास, 8:15 to 9:15 को रिटर्नको क्लास, त्यसै गरी 8 to 10 शिक्षाको क्लास, PM को शिक्षाको क्लास हामी सुरु गर्दैछौँ। तपाईहरू पनि जोडिन सक्नुहुन्छ। सबैजनालाई welcome छ। Welcome to Pampaj Education. एकचोटि ट्राई गर्नुहोला, क्लास हेर्नुहोला। हाम्रो क्लासेसहरू सबै स्मार्ट बोर्डबाट हुन्छन् है। र हामीले तपाईहरूलाई एप फेसबुक पेज मार्फत धेरैभन्दा धेरै अपडेटहरू दिने गर्छौँ, त्यो तपाईहरूलाई गराउँछौँ। हो, कमल सरको क्लास 7 गतेबाट हुन्छ, त्यही अनुसार जोडिनु होला है। कमल सरको क्लास 7 बजेबाट हुन्छ, 7 गतेबाट हुन्छ। यो माघको 7 गतेबाट सरले टाइम छुट्याउनु भएको छ। उहाँले तपाईहरूलाई नायब सुब्बाको लेखाको पाटो गराउँदै हुनुहुन्छ, त्यसमा जोडिन सक्नुहुन्छ है त। र यति कुरा जानकारी गराउँदै हाम्रो अब नेक्स्ट क्लास 6 बजेबाट सुरु हुँदैछ, त्यो कक्षामा जोडिन चाहनुहुन्छ भने पनि स्वागत छ। हालको लागि अहिलेलाई म बिदा हुन्छु। तपाईँहरू हरेक दिन यसरी नै 5 देखि 6 फेसबुक लाइभमा जोडिनु भयो भने हामी तपाईँहरूलाई यसरी नै निःशुल्क रूपमा क्लासेसहरू गराउँछौँ है त। र सबैजनालाई धन्यवाद। रेगुलर रूपमा जोडिन मन छ भने भर्खरै यी नम्बरहरूमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हेर्नुहोस् त, यी नम्बरहरूमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त।